खर्चको लागि दिएको भनी जिल्ला अदालतमा मुद्दा हालेको छ। मैले रुस्मा शाहीसँग एक रुपियाँ पनि लिनु पनि छैन र दिनुपर्ने पनि छैन। मैले यो योजनाको काम अध्यक्ष भई बाटोको काम गरेको हो। मैले हार्वेसँग समन्वय गरी काम गर्दा किरण श्रेष्ठले मसँग तपाईँको मैले सामान दिए बापत तपाईँको व्यक्तिगत मलाई चेक दिनुपर्छ भन्यो। मैले उसलाई विश्वासको आधारमा किरण श्रेष्ठलाई मेरो व्यक्तिगत चेक काटेर खाली चेकमा हस्ताक्षर गरेर दिएको थिएँ। मैले यो चेक एक महिनाको लागि मात्र मिति, नाम, पैसा नहाली दिएको थिएँ। केही दिनपछि मैले पैसा किरण श्रेष्ठलाई दिइसकेपछि मेरो चेक फिर्ता पाऊँ भन्दा किरण श्रेष्ठले तपाईँको चेक हो, चेक कोठामा छ भनिसकेपछि एक दुई दिनमा दिन्छु भनेको थियो। मैले अनि त्यसपछि यो बाटोको काम गर्ने सिलसिलामा पैसाहरू चाहिँ सबै ठाउँमा चाहिँ आइसकेपछि मैले पैसा दिइसकेपछि पैसा गाउँमा दिनलाई अपुग भयो। अपुग भइसकेपछि अब तारा बास्तोला, सुभाष शाही, तेज बास्तोला र रुस्मा शाही ममाथि चाहिँ जाइ लागे। यो जाइ लाग्नुको कारण के हो त भन्ने कुरा मैले चाहिँ बोलाएर छलफल गराउँदाखेरि उसले तेज बास्तोला र सुभाष शाही मसँग आएर मलाई 6 लाख रुपियाँ पैसा ल्याऊ भनेर चाहिँ भन्न आए। मैले अनि बाटोको काम गरेको हो, बाटोमा यसरी चाहिँ घाटा भएको छ, तिमीलाई मैले 6 लाख कसरी दिने भनेर चाहिँ मैले भन्दाखेरि होइन मलाई 6 लाख चाहिन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। उहाँले चाहिँ यसरी भन्दाखेरि मलाई चाहिँ अलिकति चित्त नबुझेको कुरा के हो भने पैसा मैले चाहिँ घाटा भएको छ भनेर चाहिँ भन्दा भन्दा पनि बारम्बार मसँग चाहिँ तनाव र टेन्सन दिने, ओडामा उपस्थित गराउने, चौकीमा उपस्थित गराउने, सिडिओ कार्यालयमा उपस्थित गराउने अनि त्यहाँबाट आएर नगरपालिकासम्म उपस्थित गराएर मलाई चाहिँ बेइज्जत गरेका थिए। हाम्रो स्थानीय तहका सरकार हुनुहुन्छ। रुस्मा शाहीले मलाई 15 लाख रुपियाँ दिएको हो भने के छ त प्रमाण? बैङ्कमा हालेको भए बैङ्कको प्रमाण खुलाइ पाऊँ। व्यक्तिलाई ऋण दिनको लागि 50,000 भन्दा माथि ऋण दिनुपर्छ भने स्थानीय तहमा साँची राख्नुपर्छ भन्ने नीति नियममा उल्लेख गरेको छ। उसले मलाई 15 लाख रुपियाँ दिएको हो भने कसलाई साँची राखेर दिएको हो भन्ने गाउँ समाज कसैले देख्ने गरी दिएको छ भने भन्नुहोस्, गाउँ समाजले पनि भन्नुहोस्, के रुस्मा शाहीले मलाई 15 लाख रुपियाँ दिएको तपाईँहरू कसैले देख्नु भएको छ? छ भने भन्नुहोस्। यो सरासर झुट हो भने प्रश्न छ। यिनीहरूको नेट ठगी खाने मनसाय भएका व्यक्ति रहेको प्रश्न छ। ओडामा चाहिँ उपस्थित ओडा अध्यक्षज्यूले चाहिँ ओडामा भन्नुभएको थियो 3जना मात्र आउनुहोस् भन्दाखेरि म यहाँ टोलबाट चाहिँ म एक्लै गएको थिएँ, तर उसका पक्षबाट मान्छेहरू 12-13जना मान्छे ओडामा उपस्थित भएको थियो। मलाई त्यो ओडामा चाहिँ रुस्मा शाहीले चाहिँ हातपात गरी उल्टो मलाई चाहिँ मैले कुटेको भनेर चाहिँ प्रहरीमा उजुरीसम्म दिएको थियो, तर मलाई बलात्कार गरेको भनेर चाहिँ त्यस्तोसम्म चाहिँ गरेका थिए। चौकीमा गएपछि तेज बास्तोलाले ममाथि यत्रो आरोप र षड्यन्त्र उसले चाहिँ गरेको हुनाले म पीडित भएको मान्छेलाई चाहिँ न्याय पाऊँ भन्ने मेरो मनसाय हो। बाटोको काम गर्दा आफ्नै पैसा फसेको हुँदै पनि म नगरपालिकासम्म गएको मेयर साहबसँग यो कुरा राखेको थिएँ, तर यिनीहरू चारजनाले त्यो विषयलाई चाहिँ ध्यान नदिई के कसरी चाहिँ यो मान्छेलाई फसाउने हो बाटो हेर्दै गए। घरि मलाई चाहिँ ओडामा पनि उपस्थित गराउने, ओडामा उपस्थित गराएर उसले आफ्नो चाहिँ वास्तविक कुरा चाहिँ लुकाउने, तर ममाथि मात्र जाइ लाग्नुको कारण किन? बाटोको काम गर्दा गर्दा उसले गाउँमा पैसा उठाएको थिए, तर यो मलाई थाहा छैन। पैसा उठाएर उसले मनमानी पैसा खर्च गरे, पाइपको पैसा उठाए, पाइपको पैसा मलाई देखाएन, उल्टो मैले लास्टमा पाइपको पैसासम्म मैले हार्डवेयरलाई तिरेर आएको छु। गाउँमा चाहिँ अनि फलानाको यति ढिस्कानाको यति पैसा दिनु छ भनेर चाहिँ म माथि चाहिँ जाइ लाग्नु कारण के हो, यसको पनि मलाई प्रश्न चाहियो। र तेज बास्तोलाले प्रहरीमासम्म मलाई चाहिँ कुनै कुरा चाहिँ सुनाइ नगर्ने भनेर चाहिँ मन्त्रालयको पावर र पहुँच देखाउने, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको चाहिँ पावर देखाई हामी प्रहरीलाई चाहिँ पावर देखाई हाम्रो चाहिँ यो गाउँवासीहरूको चाहिँ कुनै पनि समस्याहरू चाहिँ चौकीले सुनाइ भएन। म चौकीमा 2 महिनासम्म धाउँदासम्म पनि मलाई चौकीले चाहिँ त्यसको न्याय दिलाउन सक्नु भएन। प्रहरी उल्टै ममाथि तपाईँको मुद्दा परेको हो, तपाईँको मुद्दा परेको अदालतले न्याय दिइहाल्छ भन्ने कुरो प्रहरीबाट चाहिँ कुरो प्रष्ट भयो। अनि त्यहाँबाट म प्रहरीले नि केही गर्न नसक्ने भयो, यिनीहरूको पावरफुल र पहुँच भएका मान्छेहरू रहेछ, अब हामीले यिनीहरूलाई चाहिँ केही गर्न नसक्ने भयो भन्ने उनीहरूले चाहिँ ममाथि चाहिँ धेरै दबाबहरू दिइरहेछ। हामी यो विषयमा मन्त्रालय उसको अफिससम्म पनि गएका थियौँ, तर तेज बास्तोलाले यो गाउँमा कृष्ण पाखुरलाई चाहिँ जागिर लगाइदिएको छ भन्ने कुरा पनि यहाँ हल्ला गरिरहेको थियो। यो सुन्ने मान्छे यहाँ समाजमै छन्, मलाई चाहिँ जागिर लगाइदिएको भन्ने कुरो। तर पर्यटन मन्त्रालयले सम्म मलाई चाहिँ फोन गरी तपाईँ कृष्णप्रसाद पाखुर हो भनेर चाहिँ मलाई फोन गर्न लगाएर नम्बर दिन लगाएर तपाईँ कुन अफिसमा काम गर्ने कुन कर्मचारी हो भनेर यस्तोसम्म मलाई बुझ्न लगायो। त्यसकै दिन भोलिपल्ट मेरो अफिसमा आएर त्यसकोले चाहिँ आएर चाहिँ अफिसमा आएर चाहिने नचाहिने कुराहरू गरेर गएका थिए। त्यसको रेकर्ड मसँग छ, पर्यटन मन्त्रालयले फोन गरेको रेकर्ड मसँग छ। म पीडित हो, मलाई न्याय पाउनु पर्यो। तर ऊ मान्छे चाहिँ यो ठाउँमा चाहिँ उपस्थित नभएर भागेर हिँड्नुको कारण के हो? ऊ दोषी भएर पो हिँडेको त। ऊ सही मान्छे छ भने यो ठाउँमा उपस्थित भएर चाहिँ आएर चाहिँ उसले गुनासो राख्न सक्थ्यो होला नि त, किन आएन त? वडा अध्यक्षज्यूले यत्रो खबर गर्दा उनीहरू यो ठाउँबाट चाहिँ भागेर हिँड्नुपर्ने कारण किन? वडा अध्यक्षज्यूको नेतृत्वमा चाहिँ गाउँ भेला बसी निर्णय गरेको उसले सुभाष शाहीले चाहिँ 12 मिटरको चाहिँ त्यो ढेनको चाहिँ काम गरे बापतमा मैले चाहिँ बेहोर्छु भनेर एउटा चाहिँ माइनिटिङसम्म उठाएको थियो। तर त्यो व्यक्तिले त्यसको कहिले कुरा उठाएन। तर मैले बारम्बार यो कुरो उठाउँदाखेरि उसले ममाथि चाहिँ जाइ लाग्यो, किन चाहिँ तिरेन? मैले यो विषयमा वडा अध्यक्षज्यूसँग पनि भने, मैले उसले दिएन त भनेर चाहिँ भन्नुभयो, दिएन अहिलेसम्म भनेर चाहिँ भने मैले। यस्तो प्रक्रिया यो गाउँमा चाहिँ सामाजिक हिंसा जस्तै भइसक्यो। पीडित म मात्र होइन, अरू पनि छन्। अरू पीडित भएका मान्छेहरू भएपछि यो गाउँ त सिद्ध्याएर छाड्ने भयो यो 2-3 जनाले त। यस्तो चाहिँ प्रक्रिया हुनु भएन। अन्याय भएको मान्छेले चाहिँ न्याय पाउनुपर्छ, अपराधीले चाहिँ कारवाही भोग्नुपर्छ भन्ने मेरो माग हो। कतिपय मान्छेहरूसँग चाहिँ पैसा लिएको मान्छे व्यक्तिहरूको चाहिँ मैले हरेक चाहिँ समितिको मान्छेको चाहिँ समिति राखेर मैले चाहिँ भरपाई समेत उठाएर राखिरहेको छु। चाहिएको खण्डमा यो हेर्न सक्नुहुन्छ वडा अध्यक्षजी। यसमा मैले चाहिँ सम्पूर्ण चाहिँ को को मान्छेसँग पैसा लिएको हो हरेकको मैले चाहिँ त्यसमा चाहिँ माइनिटिङ उठाएर मैले राखिरहेको छु। मैले यही मान्छेहरूको चाहिँ अझै अहिलेसम्म पनि पैसा मैले दिन सकिरहेको छैन। किन भनेको यिनीहरूको चाहिँ यो विषयमा चाहिँ पछि हिँड्दा हिँड्दा मैले चाहिँ यो उसमा नगरपालिकासम्म मैले चाहिँ धाउन सकिरहेको छैन। त्यही भएर पीडितलाई चाहिँ न्याय पाउनुपर्छ, तर अपराधीलाई चाहिँ दोषी हुनुपर्छ भन्ने मेरो माग हो। मेरो कुरा म यहीँ अन्त गर्न चाहन्छु।
राखिदिने, पैसा हालिदिने यताउता पनि मैले गर्दै गरिरहेको थिएँ। पछि आएर चाहिँ उहाँले चाहिँ मलाई चाहिँ विभिन्न प्रलोभन अथवा चाहिँ मसँग चाहिँ दुःख गुनासो पोखेर मैले चाहिँ जुन मैले 5 लाखको चेक एउटा दिइसकेको थिएँ, अब बिल भाउचरहरू चाहिँ मेरो बुवालाई दिनुभएको थियो रहेछ। मैले नि होला भन्ठाने, म पनि यो पल्टनको जागिरले गर्दाखेरि भनेको बेलामा बिदा नपाउने र भनेको बेलामा चाहिँ म चाहिँ उपस्थित हुन नपाउनेले गर्दाखेरि चाहिँ अब विश्वासको आधारमा लिने दिने कामहरू भइराखेको थियो। अब जबसम्म पछिसम्म चाहिँ मैले चाहिँ उसको खातामा हालिदिएको पैसाहरू गर्दाखेरि चाहिँ मैले चान्चुन 20 लाख रुपियाँ चाहिँ उसको खातामा मैले दिइसकेको छु। मलाई त्यसको हरहिसाबहरू चाहिँ उहाँले दिन सक्नु भएको छैन। यही हरहिसाबको लागि चाहिँ मैले पटक पटक चाहिँ यो टोल सुधार समितिमा मैले निवेदन पनि दिएको थिएँ। निवेदन दिँदाखेरि चाहिँ विभिन्न ठाउँमा चाहिँ गएर हामीले बसेर चाहिँ छलफल पनि गरियो। उक्त छलफलको निष्कर्ष नआउँदै ऊ चाहिँ नि भागिहाल्ने। अब यो हामीले चाहिँ सुधार समितिमा चाहिँ दिएको निवेदनको आधारमा चाहिँ उहाँलाई चाहिँ पटक पटक हाम्रो अध्यक्षज्यू, टोल सुधार समितिको अध्यक्षज्यू, सचिवज्यू र यहाँका विभिन्न भद्र भलाद्मीज्यूहरूलाई चाहिँ राखेर पनि मैले चाहिँ त्यसको बारेमा चाहिँ के हो, यता मैले तिर्न पर्ने छ भने नि, मैले वास्तविक रूपमा तिर्न पर्ने छ भने यो टोल सुधार समिति मार्फत पनि तिर्छु, मैले हातले दिनुपर्ने छ भने क्यासै दिनुपर्ने छ भने म क्यास दिन्छु। यसको बारेमा चाहिँ हरिसाब चाहिँ मलाई दिलाइ पाऊँ भनेर निवेदन पनि दिएको थिएँ। जस कारण चाहिँ उहाँहरूले त्यो भेला पनि आयोजना गरिदिनु भयो। भेला आयोजना गरिसकेपछि त्यहाँ छलफल पनि भयो। छलफलको बुँदामा चाहिँ उहाँले दिएको फर्जी बिलहरू झन्डै 6.5 लाख, 6,57,000 चान्चुनको चाहिँ मलाई फर्जी बिल, जुन चाहिँ मेरो घर बन्नुभन्दा अगाडि नै उहाँले चाहिँ उहाँको घरको यता मासतिर कतातिर बनिरहेको घरको यो 8-10वटा बिलहरू चाहिँ मलाई चाहिँ झन्डै 6,55,000 जतिको चाहिँ फर्जी बिलहरू ल्याएर चाहिँ बुवाको हातमा थमाइदिनु भएछ। अब म अनि विश्वासमा पर्ने होला, लिनदेन भनेको कुरो चाहिँ उहाँले मलाई कसरी प्रलोभन बनाउनु भयो भने, ठिक छ रामचरणजी, तपाईँ हामी सँगै बस्ने, अब मैले नि हो भन्ठाने, मेरो घर यहीँ, ठेकेदारको काम गर्ने हो, उसको घर यहीँ। जब चाहिँ मैले चाहिँ विश्वासको आधारमा मैले चेक दिइदिएँ, दिइदिँदाखेरि चाहिँ ठिक छ रामचरणजी, म पछि आएर चाहिँ तपाईँको हरिसाब मिलाउँछु, हामी भनेको एकै ठाउँमा बस्ने मान्छे भन्दाखेरि मैले विश्वास नगर्ने कुरो पनि भएन, म विश्वासमा परेँ। मैले यो विश्वास गर्नु चाहिँ ठुलो गल्ती चाहिँ कसरी भयो भने, जब बसिरहेको मान्छे एउटै ठाउँमा भात खाएर हिँडिरहेको मान्छे, खाना खाएर हिँडिरहेको मान्छेलाई मैले विश्वास नगर्नु पनि कसरी? म त्यो विश्वासको आधारमा पर्दै जाँदाखेरि पछि आएर चाहिँ मैले चेक गरिसकेको थिएँ। पछि आएर चाहिँ मैले दिइदिएँ उसलाई चाहिँ, मैले त्यो बिलहरू चाहिँ बुवासँग भएको बिल भरपाईहरू हेर्दा र मैले खातामा गएको पैसाहरू हेर्दाखेरि चाहिँ चान्चुन चान्चुन 20 लाख रुपियाँ चाहिँ उसको खातामा मैले ट्रान्सफर गरिदिइसकेको रहेछु र 6-7 लाख रुपियाँ चाहिँ 6, 6.5 लाख चान्चुनको चाहिँ बिल चाहिँ फर्जी बिल पनि उहाँले ल्याएर दिइराख्नु भएको छ। मैले उहाँलाई ह्यान्ड क्यास पनि मैले 6 लाख, 6.5 लाख जति चाहिँ मैले उहाँलाई ह्यान्ड क्यास पनि दिएको छु। उहाँले चाहिँ मलाई बिल भरपाईहरू कुनै पनि उपलब्ध नगराइकन पछि आउँछु नि त, मैले यो चाहिँ चेक दिनुहोस्, मैले अहिले हार्डवेयरमा यताउता देखाउनु पर्ने छ र पैसा त्यही अनुसारले चाहिँ आउँछ भन्ने हिसाबमा चाहिँ म त्यसरी चाहिँ काम गर्दै गर्छु भन्ने हिसाबमा मैले चेक चाहिँ दिएको थिएँ। अहिले चेक दिनु चाहिँ मलाई पनि थाहा थिएन। अब विश्वासमा परेको मान्छेले यतिसम्मको अपराधी कार्यक्रम गर्ला, यतिसम्मको चाहिँ अपराध सोच्ला र यस्तोसम्म चाहिँ व्यवहार गर्ला, यस्तो समाजमा बसेका मान्छे समाजमा त्यो अवस्थासम्म गिर्ला भन्ने कुरो मलाई लागेन। म विश्वासमै गएँ। जबसम्म विश्वासमा गएँ कि तबसम्म चाहिँ मेरो घरको निर्माण चाहिँ म ल्याइदिन्छु रामशरणजी भनेर चाहिँ त्यही दिन 1 लाखको चेक काट्दिएँ। चेक काटेर उतिखेरै भुक्तानी गरिदिएँ। भुक्तानी गरिसकेपछि उक्त मान्छे चाहिँ त्यो 5 लाख र त्यो 4 लाखको चेक चाहिँ लिएर त्यहाँदेखि त्यो दिनदेखिबाट चाहिँ उसलाई मैले पटक पटक चाहिँ सम्हाल्न खोजेँ। पटक पटक त्योभन्दा पछाडि पनि मैले ल्याएर चाहिँ यहाँ कार्यक्रम राखेर चाहिँ टोल सुधार समितिको कार्यक्रम राखेर पनि मैले चाहिँ उसलाई चाहिँ हरिसाब मिलाइदिनुहोस्, दिनुपर्ने भयो भने दिन्छु, यहीँ अहिले दिन्छु, तपाईँलाई चेकको आवश्यकता परेन भन्दाखेरि चाहिँ यो चेकहरू चाहिँ मैले अन्त दिइसकेको छु, फेरि आउँछु हरिसाब गर्न चाहिँ फेरि आउँछु भनेर चाहिँ उदासी।
हजुर,
त्यतिखेर चाहिँ त्यही नै भएको थियो नि कुरो, त्यही नै भएको थियो। हाम्रो टोल सुधार समितिको अध्यक्ष र सम्पूर्ण मान्छेहरू बसेर चाहिँ हामीले त्यही छलफल गरेका थियौँ।
पछि बुझाउँला भनेको
पछि बुझौँला र भिसा किताब फेरि गरौँला भनेर भने मान्छे त्यो दिनबाट चाहिँ गायब भएको। मैले पटक पटक त्यसलाई फोन गरेँ, पटक पटक चाहिँ फोन गर्दाखेरि फोन स्विच अफ र मैले बाटोमा पनि हेरेर बसेँ, तैपनि चाहिँ आउँछ कि म त एकदम त्यो मैले चेक दिइसकेपछि त अब बिस्तारै मैले बुझ्दै गएँ कि यो मान्छेको षड्यन्त्र चाहिँ ठुलै रहेछ। जब म शान्ति सेना गइसकेँ, शान्ति सेना गएर आइसकेपछि योसँग अलिकति पैसा छ, यसको पैसा चाहिँ कसरी झार्ने भन्ने उद्देश्यमा चाहिँ उसले चाहिँ मैले योभन्दा पहिला पनि शान्ति सेना जानुभन्दा अगाडि नै मैले पटक पटक आइज आउनुहोस्, मसँग हिसाब किताब गर्नुहोस्, म विदेशमा जाने मान्छे, भोलि के हुन्छ, लडाइँको ठाउँ हो, म मरिहालेँ भने पनि तपाईँले फेरि दाबी गर्ने ठाउँ सक्ने ठाउँहरू नहुन सक्छ है, मेरो घर परिवारले त्यो स्वीकार्य नगर्न सक्ला, तपाईँ म हुँदाखेरि आउनुहोस् भनेर भनेपछि ठिक छ रामचन्द्रजी, तपाईँ आफ्नो सफलता गरेर आउनुहोस्, त्योभन्दा पछाडि चाहिँ नि फेरि हुन्छ भन्ने हिसाबमा चाहिँ ऊ बस्दै भएर चाहिँ नि आएन। पछिसम्म हिसाब किताब गर्न नआइसकेपछि अब उसको योजना बनाइरहेको रहेछ, उसले योजना बनाइरहेको रहेछ कि अब यसलाई चाहिँ त्यो ल्याएको पैसाहरू चाहिँ कसरी हुन्छ सङ्कलन गर्ने र उसले चाहिँ योजना बनाउन थालिसकेको रहेछ। पछिसम्म हेर्दाखेरि चाहिँ उसको वातावरण र उसले चाहिँ गर्दाखेरिको चाहिँ हिसाब किताब हेर्दाखेरि चाहिँ योजना बनाउन चाहिँ ऊ चाहिँ तत्पर भइसकेको रहेछ। मलाई त्यो सम्बन्धी थाहा भएन। गाउँको मान्छे, समाजमा बस्ने मान्छे यतिसम्म चाहिँ नगिर्लान् भन्ने मेरो सोचमा आएको थियो, तर त्यो सोच चाहिँ गलत साबित भएछ। अहिले पनि अब पटक पटक यसै गरी चाहिँ धेरैचोटि चाहिँ मैले चाहिँ उसँग हिसाब किताबकै बारेमा चाहिँ मैले धेरैचोटि कुरा गरेँ। धेरैचोटि कुरा गर्दा पनि ऊ टाढा टाढा भएर चाहिँ भाग्ने, सम्पर्कभन्दा बाहिर रहने भएको कारणले गर्दाखेरि चाहिँ यो अवस्था आएको हो। मैले हजुरहरूलाई गुहार्न पर्ने र यो अवस्था चाहिँ अलि सिर्जना भएको हो।
अब उहाँले मलाई अहिले चाहिँ दिइराखेको हिसाबमा चाहिँ अहिले अब 5 लाखको मुद्दा चाहिँ उहाँले चाहिँ दायर गरिसक्नु भएको रहेछ। त्यो बेलामा मलाई एक कल फोन गरेर सोधे भए पनि त म चाहिँ अब 5 लाखको मान्छे त म पनि थिइनँ होला, मेरो पनि त इज्जत हुन्थ्यो होला, उहाँको पनि इज्जत मैले राखिदिनु पर्ने थियो होला। 2-4 लाखमा चाहिँ कुराकानी नमिल्या भए यस्तो छ भनेर बसेर छलफल गरिदिया भए हुन्थ्यो होला। त्यो छलफलको वातावरण मैले पाइनँ उहाँबाट। धेरै नै अप्ठ्यारो स्थितिमा चाहिँ उहाँले चाहिँ जानुभयो। अब त्यो अप्ठ्यारो स्थितिसँग चाहिँ जुझ्न म नसक्ने भएँ, जुझ्नलाई मलाई गाह्रो पऱ्यो। किनभने म अब एउटा चाहिँ सेनामा जागिर खाइराखेको मान्छे, म त्यो अवस्थामा जान सक्दिनँ। उसले जुन गिरेर त्यो अवस्थामा पुग्यो, म त्यो अवस्थामा पुग्न सक्दिनँ थिएँ। मैले न्यायभन्दा अर्थको कुरा त मसँग केही पनि थिएन। अब त्यो हुँदा हुँदै पछि भइसकेपछि उसले चाहिँ विभिन्न योजना बनायो, बनाउँदा बनाउँदै अब मैले पटक पटक कैयौँ पटक चाहिँ अब सबै मान्छेहरू चाहिँ जम्मा गरेर त्यो कुराहरू चाहिँ गर्दा पनि उसको चाहिँ उसले अटेर लगायो। अटेर लगाइसकेपछि गएर मुद्दा दायर गरिदियो। मलाई सापटीको रूपमा चाहिँ उसले मुद्दा हालिदिएको छ। म त्यसरी अहिलेसम्म पहिलोपटक यसरी चाहिँ म यसरी समाजमा बोले पनि थिएन, बोल्न पर्ने आवश्यकता पनि पर्दैन थियो, जता हुन्थ्यो उतातिर बोलिन्थ्यो। तर यसरी चाहिँ समूहमा चाहिँ बसेर बोल्ने गरेको थिएन। मलाई त्यो अवस्था सिर्जना गराइदिएको थिएन, उहाँले चाहिँ मलाई त्यो अवस्था सिर्जना गराइदिनु भयो। अहिले यस्ता आपराधिक गतिविधि गराउने कृष्णलाई चाहिँ 5 लाख 15 लाखको चाहिँ चेक त एउटा विश्वासको आधारमा दिइन्छ। जसले चाहिँ आफूलाई चाहिँ मसँग चाहिँ भिजेपछि उसको चाहिँ समस्या टरोस्, म भाटाको पनि मेरो पनि आफ्नो समस्या टरोस् भन्ने हिसाबमा चाहिँ मैले त्यो चेक काटिदिएको हो। चेक काट्दैमा चाहिँ मैले सर्वस्वै पाएँ, यसको घर सम्पत्ति नै उडाउँछु भन्ने खालको वातावरणमा चाहिँ सुभाष साईजी लाग्नुभयो। त्यो लाग्नुभयो, तर अब प्रमाण त उसले चाहिँ अब चेकको आधारमा अहिले प्रमाण त दह्रो भेट्या होला। तर समूहले पनि भन्छ कि अब 5 लाख रुपियाँ चाहिँ तिर्न नसक्ने खालको हैसियत नभएको मान्छे पनि होइन। 15 लाख रुपियाँ उहाँले चाहिँ कसरी ल्याएर दिनुभयो, 5 लाख रुपियाँ चाहिँ उहाँले कसरी ल्याएर दिनुभयो, त्यत्रो विधि चाहिँ बाँड्ने, त्यत्रो विधि चाहिँ बाँड्न सक्ने उहाँको स्रोत के छ, उहाँ कहाँबाट चाहिँ त्यसरी चाहिँ पैसा सङ्कलन गरेर चाहिँ व्यवहारिक रूपमा चाहिँ घर खर्च चलाउनलाई दिनुहुन्छ, यसको बारेमा चाहिँ जान्न पाएदेखि चाहिँ उहाँको चाहिँ स्रोत, उहाँले चाहिँ गर्ने कामहरू, उहाँले पाउने तलब सुविधाहरू के के छ, यो बारेमा नि यसो जानकारी पाउन पाएदेखि चाहिँ हुने। र अन्तमा यो चेक त लैजानु भयो, केही पनि फरक परेन, उहाँले लैजानु भएको छ, मुद्दा आफ्नो ठाउँमा छ, चल्दै गर्छ, चलिरहेको छ, उहाँको हैसियत हो। यस्तो किसिमले गर्दाखेरि यो 4जना व्यक्ति जुन चाहिँ नि अहिले अब भइराखेको देखिराखेको छ, अहिले भइराखेको सार्वजनिक बाटोलाई चाहिँ बारबेर गरेर तानतुन पारेर जस्ता सस्ता बारेर रेलिङ सेलिङ हालेर त्योभन्दा उतापट्टि नै एउटा जग्गा कित्ता छ, त्यो जग्गामा जाने बाटो शुद्ध नराखिदिकन उसले पुरै कम्पाउन्डै चाहिँ अब बाटोको कम्पाउन्डै चाहिँ पुरै हालिदिएको छ। अब विभिन्न बजेटहरू लिएर आउने, अब तारा बास्तोला र यो तेजबहादुर बास्तोलाको बारेमा चाहिँ पहिला पनि यो विभिन्न घटनाहरू घटाइराखेको हुन्। विभिन्न ठाउँमा चाहिँ विभिन्न नचाहिने कार्यक्रम, नचाहिने क्रियाकलापमा चाहिँ उनीहरू संलग्न भएकै हुन्। मन्त्रालयको हैसियत, मन्त्रालयमा जागिर खाने, मन्त्रालयको हाकिम हुँ भन्ने पावर लगाउने, विभिन्न ठाउँमा चाहिँ उनीहरूको चाहिँ पावरै मात्रै चल्ने। अब यो यहाँ बस्ने सोझा सादाले त गएर त कहीँ पनि गएर चाहिँ उहाँहरूले चाहिँ पावर लगाउने ठाउँ पनि हुँदैन, नचिनेको मान्छेले कहाँ गएर चाहिँ पावर लगाउँछ र। त्यही हिसाबले चाहिँ गल्ती उहाँहरूले गर्दै जानु भएको छ। तर यहाँ चाहिँ बिना गल्ती गल्ती नगर्ने मान्छेहरू चाहिँ फसिराखेको छ। यो योजनाबद्ध तरिकाले चाहिँ यो 4-5 जनाको योजनाबद्ध तरिकाले चाहिँ यो कार्यक्रमहरू उहाँहरूले सञ्चालन गरिराख्नु भएको छ। उहाँहरूको एउटा नेटवर्क होला सायद चाहिँ कताबाट हुन्छ, छलफल गर्ने यताउता गर्ने यिनीहरूको सञ्जाल छ। यो सञ्जाल नतोडेसम्म चाहिँ यो गाउँमा चाहिँ अलिकति शान्तिको सास फेर्न चाहिँ अलिकति गाह्रै होला। सबैजना त्यस्तै खालको व्यवहारको मान्छे छैन। भोलि अझ हाम्रो समाज त अझ त्यतातिर नजाने खालको छ। धरपकड नगर्ने, उहाँहरूलाई चाहिँ पिटपाट नगर्ने, सकेसम्म समूहमै ल्याउने, समूहबाट बाहिर नगराउने, समूहमै ल्याउने, समूहमै छलफल गराउने, समूहमा चाहिँ नि मेलमिलापको सिर्जना गर्ने, यो समाजको उद्देश्य पनि त्यही नै छ। जसले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ अहिले मन्त्रालयको फोर्स लगाउने, अनेक थरी गर्ने, अब मन्त्रालयको हाकिम भएर पिउनको जागिर खाएर अनि त्यहाँबाट चाहिँ दुनियाँलाई चाहिँ दबाब सिर्जना गरिदिने, दुनियाँको चाहिँ मस्तिष्कमा चाहिँ नकारात्मक चिजहरू हालिदिने, यस्ता चिजहरू हालिदिँदै जाँदाखेरि चाहिँ पछि सानसाना बालबालिकालेहरूले पनि त्यही अवस्थाको चाहिँ सिर्जना गरिदियो, त्यही अवस्थाको चाहिँ सिक्ने वातावरण गरिदिने यिनीहरूको ध्येय चाहिँ त्यस्तो खालको रहेको पाइन्छ। अहिले हेर्दाखेरि मैले सरसर्ती हेर्दा र उनीहरूको चाहिँ वास्तविक जीवन बुझ्दाखेरि अब यही नै छ अहिलेसम्म भएको। अब सापट्टि दिने उहाँको हैसियत, मलाई 5 लाख रुपियाँ दिनुभयो, कृष्णलाई चाहिँ 15 लाख रुपियाँ दिनुभयो, उहाँको हैसियत के रहेछ? यही ठगी धन्दाबाटै चाहिँ उहाँले त्यसरी सञ्चालन गर्नुभएको रहेछ भने नि कुन कुन ठाउँमा ठगी गर्नुभएको छ, अब बिस्तारै बिस्तारै उहाँहरूले चाहिँ त्यो खुलाउनु पर्ला, खुलाउनु होला, अथवा चाहिँ पसिना चुहाएर पसिनाको हिसाबमा ल्याएको रहेछ भने पनि त एउटा होला।
मलाई पनि सापटी दिएको छ, कृष्णलाई पनि सापटी दिएको छ। यस्तो विभिन्न अन्त अन्त कतै पनि होला, यो अब समूहमा अहिले पछि भन्नुहुन्छ होला, कसैको 30,000 40,000 रुपियाँसम्म पनि उहाँले लगेर चाहिँ नतिर्ने मनसायले जुनसँग सापटी लियो, जुनसँग बस्यो, जुनसँग चाहिँ मित्रता गाँस्यो, जुनसँग चाहिँ नजिक भयो त्यो मान्छेलाई चाहिँ फसाइहाल्ने, त्यो मान्छेको चाहिँ गतिविधि बुझिहाल्ने, फसाइहाल्ने उहाँहरूको नियतै रहेको पाइन्छ। हस् त, मैले यति नै भने। मैले।
मेरो चाहिँ के छ भने उहाँले बारम्बार योभन्दा अगाडि पनि उहाँले विभिन्न गतिविधिहरू गर्ने, सुभाष साई चाहिँ मेरो भिनाजु हो जुन सुषमा साई दिदी, उहाँले चाहिँ विभिन्न आरोप लाउने, विभिन्न कुटपिट गर्न पनि उहाँ धेरै पटक आउनुभएको हो। तँलाई म मार्छु, कुट्छु, तँलाई म कुटेर जेल जान्छु भनेर उहाँले विभिन्न आरोपहरू लाउनु भएको हो। अनि त्यो गर्दा गर्दै पनि उहाँले हामीले यो घर बेच्ने क्रममा हामीले घर बैना गर्यो। घर बैना गरेपछि उहाँ वडा अध्यक्षज्यूलाई पनि थाहा छ, हामीले 32,70,000मा हामीले पैसा थाप्ने भनेर हामीले बैना गरेर आएको हौँ। बैना गरेर आउँदाखेरि उहाँले के भन्नुभयो, त्यसपछि घरमा आएर तेज बास्तोला, तारा बास्तोला यिनीहरू विभिन्न राति राति आएर हामीलाई विभिन्न टर्चर दिने, हाम्रो हिसाब किताब मिलेको छैन, हामी फेरि हिसाब किताब गर्नुपर्छ भन्ने, हामीलाई विभिन्न तनाव दिने, राति राति घरमा आउने, त्यस्तो गर्नुभएको थियो। त्यस्तो गर्ने क्रममा उहाँले गर्दै जानुभयो। हामीले ठिक छ, हामीले यतिमा हामीले बैना गरेर आइसक्यौँ, अब हामी हिसाब किताब गर्दैनौँ, हाम्रो हिसाब किताब योभन्दा अगाडि पनि हाम्रो मिलिसकेको छ, हामी हिसाब किताब गर्दैनौँ भन्यौँ हामीले। त्यस क्रममा उहाँले विभिन्न आरोपहरू लाउँदै जानुभयो, विभिन्न कुटपिट गर्न पनि उहाँ कतिचोटि आउनुभयो। त्यस क्रममा यहाँ गाउँले दाजुभाइहरूले पनि देख्नुभएको छ, आमा बुवाले पनि देख्नु भएको छ। मैले पालेको कुखुरा समेत उहाँले मलाई कुट्न नपाएर कुखुरा समेत उहाँले फालेर मार्नु भएको छ कि। त्यस्तो पनि मैले भनेको सही नभए नि उहाँ देख्नु हुनेहरूले पनि भन्नुहुन्छ होला, त्यस्तो पनि गर्नुभएको छ। उहाँ विभिन्न मेरो श्रीमान नभएको बेलामा अनि म बिहान बेलुका कतिखेर हुन्छ, श्रीमान नभएको बेलामा म एक्लै भएको बेलामा उहाँहरू मलाई कुट्न आउनुहुन्थ्यो। उहाँहरूको एउटा बाबु त सानै छ, उसले त केही बुझ्दैन, उहाँको तिनैजना आउनुहुन्थ्यो मलाई कुट्नलाई। म तँलाई खुकुरी ल्याएर काट्छु भनेर अझ तेज बास्तोलाले के भन्नुभएछ, मसँग खुकुरी छ त लगेर काट्न, तैँले काट्न पाउँछस्, त लगेर काट्न, मेरो नयाँ खुकुरी ल्याएछ, त्यस्तोसम्म भन्नुभयो बास्तोलाले। त्यो चाहिँ मेरै कानमा पनि भन्नुभएको हो। खुकुरी ल्याएर मैले काट भनेको, यसले काट्दैन मान्छे, यसलाई मैले काट भनेको छु त, मेरो खुकुरी छ नयाँ खुकुरी, काटिन्छ छिनिन्छ काट भन्नुभयो। अनि त्यसो भन्दा पनि उहाँले ठिक छ नि त भन्यौँ हामी। त्यसै क्रममा उहाँले जे भन्नुभयो हामी त्यसमै लाग्यौँ, त्यसमै लाग्दै गयौँ हामी। उहाँले विभिन्न आरोप लाउने, हामीले घर बैना गरेर आइसकेपछि पनि उहाँले विभिन्न आरोप लाउने। त्यसपछि उहाँले वडामै गएर म तपाईँलाई 20 लाख रुपियाँ दिन्छु भन्नुभयो। 20 लाख रुपियाँ दिँदा पनि ल ठिक छ नि त, हामी यत्रो झै झगडा गर्नु भन्दाखेरि म त्यसमा पनि ठिक छु, म त्यसमै मान्छु भनेर हामी त्यसरी आयौँ। त्यसरी आउँदा पनि उहाँले के भन्नुभएछ, म त जेल गएर आइसकेको मान्छे हो, यसलाई म जेल पठाउँछु भन्नुभयो उहाँले। अनि त्यो भन्ने क्रममा नि उहाँले के भन्नुभएछ, के गर्नुभयो भने उहाँ त्यहाँ घर छोडेर यहाँ आएर बसिसक्नु भएको थियो। बसिसक्दाखेरि अनि उहाँले म घरमा कुचो लाउँदै गरेको बेलामा उहाँले आएर म त जेल गइसकेको मान्छे हो, यसलाई जेल पठाउनुपर्छ भनेर विभिन्न षड्यन्त्र गरेर मलाई जेल पनि पठाइयो। उहाँले मलाई जेलमा पनि पुर्याउनु भयो। अनि मैले उहाँ जेलमा गएर पनि के भने भने ठिक छ भिनाजु, गल्ती गरेछु, मैले कुटपिट गरेँ, म तपाईँको औषधि उपचार म गरिदिन्छु, ठिक छ नि त भन्दाखेरि म जेल गएर आएको मान्छे तँ बस्न कस्तो हुँदो रहेछ, तँ पनि त बस्नु पर्यो त भनेर उहाँले मलाई विभिन्न उ गर्नुभयो। मैले जेलभित्र बसेर पनि उहाँलाई मैले फोन गरेँ, ठिक छ भिनाजु, हामी मिलीमतमा जानुपर्छ, किन हाम्रो घरभित्रको कुरा हामीले किन बाहिर ल्याउने, हामी घरभित्रै मिलाउँ न, हामीले त्यति पनि भनौँ, हामी घरभित्रै मिल्नुपर्छ, भोलि बाहिर समाजले गर्ने केही होइन, मिल्नुपर्छ, हामी यसरी गरौँ न भन्दाखेरि उहाँले किन मिल्ने, म किन मिल्ने, त जेल गएर बस्नै पर्छ, त बस्नै पर्छ, म मिल्दै मिल्दिनँ, भोलि तेरो गाउँलेको मुखुन्जेल पनि तँलाई मैले जेल राख्नै पर्छ भन्नुभयो उहाँले। तँलाई मैले त्यो गाउँको मुखुन्जेल भोलि तँलाई म जेलबाट निकालेर तेरो गाउँले हँसाउने बाटो हुन्छ, तँलाई म जेल राख्छु भनेर उहाँले जो दिन विभिन्न षड्यन्त्र गरेर तेज बास्तोला, तारा बास्तोला चारैजनाको नेतृत्वमा चाहिँ एउटा मलाई फसाउने षड्यन्त्र गरेर उहाँहरूले मलाई जेलसम्म पुर्याउनु भयो। म उहाँबाट फर्केर आएपछि पनि उहाँले विभिन्न आरोप लाउने मलाई, त मेरो सौता हो, त मेरो यस्तो हो, त मेरो उस्तो हो, उहाँले विभिन्न भन्न सक्नु सुन्न सक्ने नसक्ने उहाँले विभिन्न आरोप लाउनु भयो। मैले त्यति गर्दा पनि म चुप लाएर बसेँ। अनि अहिले पनि उहाँ के भन्नुहुन्छ, उहाँ पनि दुन्ने उ गरेर अझै पनि उहाँले ठिक छ यही यस्तो हो भन्नुहुन्छ। हामीले पनि जुन घर बनाउँदा बराबरी लगानी गरेका थियौँ, हामीले जग्गा किन्दा नि बराबरी लगानी गरेर गऱ्यौँ, घर पनि बराबरी लगानी गरेर बनाएको हो। अहिले उहाँले मेरो मात्रै लगानी गर्ने, तैँले केही लगानी गरेकै छैनस्, तेरो लगानी केही नै छैन, तेरो त पहिला जग्गा किन्दा 7 लाख परेको छ, त 7 लाख रुपियाँ थापेर त जा पनि भन्नुभयो उहाँले। अनि हामीले त्यो नमानेको क्रममा उहाँले विभिन्न आरोप लाउँदै उहाँले त्यहाँसम्म पुर्याउनु भयो। अझै पनि अब मुद्दा त चलिरहेछ, अब त्यो त अब त्यहाँ गएको कुरा त यहाँ भनेर केही उ नै भएन। त्यो भएर चाहिँ अब उहाँले अब कसरी गर्नुभएको, के गर्नुभएको, उहाँले सही गर्नुभएको हो कि मैले गलत गरे हो कि उहाँले गलत गर्नुभएको कि मैले त्यत्रो घर बनाएको बराबरी लगानी गरेपछि मैले पाउनु पर्ने त्यति नै मैले 7 लाख 12 लाखै थाप्नु पर्ने हो कि, त्यो चाहिँ अब हजुरहरूले पनि छलफल गर्नु होला, हजुरहरूले पनि भनिदिनु होला। अनि उहाँले अब भनेको सही हो कि हो, मैले बराबरी लगानी गरेर पनि मैले त्यति नै पाएर हिँड्नुपर्ने हो कि उहाँलाई नै छोड्नुपर्ने हो कि त्यो के हो, त्यो हजुरहरूले नै गरिदिनु होला। अनि उहाँले पनि मेरो दिदी हो, तैपनि उहाँले चाहिँ मलाई त्यो प्रुफ ल्याएर देखाउनुहोस्, के प्रुफ छ उहाँसँग, म सौता भएको चाहिँ के प्रुफ छ उहाँसँग, त्यो चाहिँ उहाँले त्यो प्रुफ देखाउनुहोस्। अनि उहाँले मैले सँगसँगै बनाउँदा नि उहाँले तेरो घरमा लगानी नै गर्नु भएको छैन भन्नुभएको छ के छ, अनि त्यो उहाँले पनि त्यो देखाउनुहोस्, त्यो गर्नुहोस्। मैले यस्तो गरेँ उस्तो गरेँ, उहाँले पनि त्यो बाहिरको बिल ल्याएर उ नगर्नुहोस्। म चाहिँ त्यही नै भन्न चाहन्छु।
यो राम्रोसँग कुरो बुझेर गर्नु भनेर चाहिँ भन्नुभयो। अनि त्यही भएर मैले पनि एउटा चाहिँ यो तिनजनालाई चाहिँ संयोजन गरेर चाहिँ मैले आएको।
तपाईँलाई प्रत्युत्तर दिएको छु, उहाँलाई पनि।
त पासको व्यवस्था त हुनुपर्ने भनेर कुरा गर्दाखेरि पासको व्यवस्था भयो। मैले अर्को स्रोतबाट पास लिएर छिरिसकेपछि भित्र गएँ रबिनलाई लिएर। म भित्र गएपछि अब त्यो स्वकीय सचिव भनेर गएको, स्वकीय सचिवको पनि सचिव हो कि के हो, त्यो सहसचिव के परेछ, त्यहाँ छलफल भयो क्या। अनि तारालाई पनि बोलाइयो। अनि मैले भनेँ हाम्रो यस्तो यस्तो केस परेको हो सर, होइन, उहाँहरूले धेरै नै आतङ्क गरिसक्नुभयो हाम्रो टोलमा, यसलाई हजुरहरूले पनि के गर्न सक्छ गर्नुपर्छ भन्दाखेरि उहाँले के भन्नुभयो भने हाम्रो कार्यालयको अनुचित फाइदा उठाएर कतै फोन गरेको छ, उसले त्यो व्यवहार गरेको छ भने त्यो प्रमाण ल्याउनुहोस्, हामी विभागीय कारवाही गर्छौँ भने। अनि प्रमाण त हामी सबै आउन सक्छौँ नि टोल नै भन्नु मैले, होइन। अनि त्यहाँबाट बोल्नु भयो, नबोलिसकेपछि ताराले मेरो फोटो खिच्यो क्या। अनि मैले के भनेँ भने किन फोटो खिचे, म पहिलो पत्रकारितामा हाल्नु म पनि सक्छु, तपाईँहरू जति बुझ्नुहुन्छ म पनि बुझ्छु, तपाईँले किन फोटो खिच्नु भयो, त्यो डिलिट गर्नुहोस् भन्नु। अनि बोलेन। अनि त्यसपछि हामी त्यहाँबाट त्यति भएर उसले हामी सक्दैनौँ भन्ने कुरा नै गरे। गरिसकेपछि अब के हो भन्दा हामी निस्क्यौँ। निस्किसकेपछि उसले कतिसम्म कुरा गर्यो भने पछिबाट मलाई फोन गरेर तपाईँहरू योभन्दा पनि माथिल्लो निकायमा जानुहुन्छ कि प्रवीणजी, अब के गर्नुहुन्छ भने क्या। अनि मैले अब तपाईँहरूको के हो, अब पछि बुझेर अब म त्यस्तो त उ गर्दिनँ भन्नुभयो क्या। अनि उसले चाहिँ हामीलाई मुद्दा हाल्ने समेत मलाई पनि थ्रेटन दियो क्या, यही विषयलाई उठान गरेर म मुद्दा हाल्छु भन्नेसम्म कुरा गर्यो क्या। भनेपछि कति आतङ्क गर्छ, म जतिको मान्छे त्यसो भन्छ भने अरूलाई के राख्छ सर भन्नु त। तर राख्या भए त त्यसको त उपचार त अर्को थियो, तर अहिलेसम्म चाहिँ थाहा भएको छैन। तर हाल्न सक्ने मान्छे चाहिँ हो यिनीहरू। कुनै पनि विषयलाई उठाएर तपाईँको अदालतमा मुद्दा हाल्नु त सहिलो छ नि, दुःख चाहिँ दिने रहेछ क्या। यो दुःख दिने प्रवृत्तिको चाहिँ अन्त्य हुनु पर्यो, किनभने तपाईँहरू हाम्रो स्थानीय सरकार, हामीले जाने त अन्त त छैन हेर्नु, हामीले त तपाईँहरूलाई निवेदन गर्ने हो। तपाईँहरूबाट चाहिँ यसलाई अलिक दह्रो खरो, यो विषयलाई हल्का नलिकन अलिक गहन विषय सोचेर हजुरहरूले चाहिँ यसमा एउटा निर्णय गरिदिनु पर्यो।
हाम्रो जुन सुषमा कि के म्याडम, सुषमा, यो चाहिँ एकदम अत्यन्तै दुःखको कुरा हो। मैले पनि यो काउन्सिल गरेँ, यो मुद्दामा चाहिँ गएर प्रत्यक्ष रूपमा गएर चाहिँ धेरै कुराहरू चाहिँ हाम्रो टोल सुधार समितिको अध्यक्ष भरत भण्डारीजी यहीँ हुनुहुन्छ, उहाँलाई गएर चाहिँ मैले डिएस साहबसँग नि धेरै कुराहरू चाहिँ गरेको। यसरी चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ मिल्छ भने यो सामान्य कुरामा उहाँहरू भेनाशालीको घरको निधनको विषयमा चाहिँ यति चाहिँ नगरिदिनुहोस्, त्यसको रकम कति दिन्छ भनेर मैले इमामोरा हस्पिटलको डक्टरसँग पनि कुरा गरेँ। उहाँको क्षतिपूर्ति कति भएको छ हामी स्थानीय गएर चाहिँ तिर्दिन्छु, यसलाई चाहिँ मुद्दामा चाहिँ नजाउँ, दर्ता नगरिदिनुहोस् प्लिज भनेर मैले धेरैचोटि रिक्वेस्ट गरेँ। म एउटा सुरक्षा निकायको मान्छे पनि हो, मेरो आफ्नै तर्फबाट पनि मैले उहाँहरूलाई धेरै अनुरोध गरेँ, होइन यो चाहिँ माथिबाट नै उ भएको छ, मान्छे मार्न लागेको छ, कसरी मुद्दा जाहेरी दिनेले जाहेरी दिन आइसकेको छ, मुद्दा हामीले कसरी नगर्ने भनेर त्यस्ता कुराहरू चाहिँ गऱ्यो। उहाँले त्यो भोग्नु भयो धेरै कुरा। मेरो प्रश्न छ कि हामी यहाँ नयाँ बस्ती पुरानो बस्ती भन्ने केही छैन, हामी सबै एकजना मिलेर बसेको छ। हाम्रो अभिभावक भनेको वडा अध्यक्षज्यू हुनुहुन्छ। वडा अध्यक्षज्यूले भ्याएसम्म आफूले निडरको साथ चाहिँ हामीलाई चाहिँ एउटा म के आत्मसात गर्व गर्छु भने म चितवनको मान्छे, म यहाँ आएर बस्न पाउँदाखेरि मलाई एकदम खुसी लागिरहेछ। म बस्ने अन्तमा म सिडुटार पनि बसेको, धेरै ठाउँमा बसेको, छान्दै छान्दै लेखेको पनि हुन पर्दो रहेछ। यहाँ आएर एउटा सानो बास बनाएर बसेको छु। यहाँ हामीले प्रत्यक्ष रूपमा नदेखे पनि भित्रभित्र कुराहरू चाहिँ हरेक कुराहरू चाहिँ म हरेक मान्छे चाहिँ निकायसँग जोडेको मान्छे पनि हो। हाम्रो लागि चाहिँ वडा अध्यक्षज्यूले चाहिँ एकदमै गर्नुभएको छ। यहाँ हरेक कुराको असुविधा थियो, सुविधा होला, कतिजनालाई चित्त बुझेको पनि छैन होला, मलाई मात्रै बुझेको छ होला भनेर मैले तारिफ गर्न मिल्दैन। अरू कति मान्छेलाई पनि चित्त नबुझे, अरूलाई चाहिँ नबुझेको पनि हुनसक्छ होला। त्यो कारणले गर्दाखेरि चाहिँ म चाहिँ आत्मसात भन्छु। हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यहाँ एउटा ताथली डाँडामा हामी बसेको छ, नयाँ पुरानो भन्ने म कता कता सुनिरहन्छु कि सबै हामी एउटै नेपाली नै हो। पानीको अभाव छ हामीलाई, हेर्नुहोस् स्वास्थ्यसँग जोडेको कुरो हो यो। आज कति दिन भइसक्यो पानी आएको 7 दिन, मलाई मात्रै परेको मर्का होइन, म त एक जार पानी त जहाँबाट पनि ल्याएर खान सक्छ। सब टोलभरि नै यो पानीको समस्या, तैपनि वडा अध्यक्षज्यूले चाहिँ होइन यो डाँडापाटीको मान्छेलाई चाहिँ पानी दिनुपर्छ भनेर चाहिँ उहाँ त्यति लागि परिरहनु भएको छ। भन्दा भन्दै मेरो आफ्नो हिसाबले हामीलाई यहाँ एउटा बोरिङ गाडेको छ, उता सूर्यविनायक नगरपालिका मान्छेले आएर गाडेको छ भने हामीलाई यहाँ नदिकन कसले चाहिँ पानी पारी लाँदैछ ल हेरौँ, म पनि हेर्छु यो विषय कहाँ गएर बस्नुपर्छ, के गर्नुपर्छ, म गर्छु भनेपछि अहिले यहाँ पाइप ल्याएर यहाँ आएको छ। आज हामीले यहाँ यो डाँडामा पानी नआएको ल सबैजनाले भन्नु त पानी नआएको कति दिन भयो, 15 दिन भयो पानी। हेर्नुहोस् स्वास्थ्यसँग जोडेको पानी यति ऊ भइरहेछ, मुद्दा मामला यो भइरहनु भनेको एउटा हो। मैले उहाँहरूलाई पनि भनेको हेर्नुहोस् भाँडा पनि नमाजिकन सफा हुँदैन, समाजमा बसेपछि आगो पनि नठोसिकन बोल्दैन, के कमी कमजोरी छ तपाईँहरूको, आउनुहोस् हातमाला गरेर हामी यहीँ बस्ने हो, हामी समाजमै भिजेको मान्छे हो, हाम्रो कुरा सुनिदिने वडा अध्यक्षज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यूलाई जाउँ समन्वय गरौँ। त्यहाँसम्म पनि पुग्न पर्दैन थियो हामीले धेरैचोटि हामी रविन्द्र घरमा बसेर नि छलफल गरे होइन, एक रात राति 9 बजीसम्म बसेको।
गरेको नै हो। राति 9 बजीसम्म बस्दाखेरि पनि।
अब हिजो रामशरणजीलाई मुद्दा हाल्नुभयो, पाकुरलाई हाल्नुभयो, रुस्मा साईलाई हाल्नुभयो, हुँदा हुँदा हाम्रो के अरे टोल सुधार समितिको अध्यक्ष भरत भण्डारीलाई पनि मुद्दा हाले, भोलि वडा अध्यक्षज्यूलाई हाल्ला, मलाई सरुवा गर्नलाई भरत दाइ, मलाई सरुवा गर्नलाई चाहिँ कति प्रयास गरेको थिए अरे नसके अरे होइन। यस्ता कुराहरू यो प्रविधिले गर्दाखेरि चाहिँ गाउँमा एकदम दुसाध भएको छ। तर पनि उहाँहरूले जे जस्तो गरे पनि हामी चाहिँ एकदम पोजिटिभ भएर चाहिँ हस्तेमा हैस।
राम्रो शब्द बोल्दा पनि चौकीमा घच्यार्ने शब्द गर्छ कि।
हजुर म चाहिँ यो कुरा चाहिँ के गर्न चाहन्छु भने एउटा पानीको पनि हामीलाई एकदम अभाव भइरहेछ। अध्यक्षज्यू पानी हामीलाई एकदम हाहाकार भइरहेछ सर, यति हाहाकार भएको छ कि सबैभन्दा ठुलो कुरो भने पानीको समस्या छ। यसको लागि चाहिँ छिटो उपलब्ध गराइदिनु होला भन्ने आशा गर्दछु। हस् नमस्कार हजुर, मेरो दुई शब्द यति छ।
कारवाही गर्न पनि कानुनले दिँदैन, मानहानिको मुद्दा लाग्ने होइन। त्यो भइसकेपछि को मार्फतबाट यति छाडा र उदङ्ग मचाइरहेको छ, एउटा साँडे छोडे जस्तो भयो यो समाजमा होइन। हुन त यहाँ घटेका घटनाहरू सम्पूर्णलाई यताउति थाहा छ। एक दिन म यही विषयमा जगती प्रहरी कार्यालयमा गएँ। हाम्रो एउटा दाइले चाहिँ निवेदन दिनुभएको रहेछ। त्यो निवेदन किन दर्ता भएन त नि भनेर जाँदाखेरि डिएसपी साहब मसँग झगडा गर्नुभयो।
सर
मैले भने डिएसपी साहब कुनै कानुन मैले पनि सम्हालेर बसेको छु, तपाईँले मात्रै सम्हाल्नु भएको छैन।
भर्दै उहाँको पत्रिकाको नाम के अरे?
जनताको सेवाको लागि खटिनु भएको र हाम्रै राजस्वले तलब खानु
तपाईँ सोध्न आउँछ।
होइन, साङ्गो
भएको छ। तपाईँ हामीसँग बोल्ने नैतिकता यही हो। हामी त नबुझेको कुरा सोध्न आयौँ त भन्दा उहाँले चाहिँ सिधा हामीले गरिदिनु पर्ने के छ र, हामीले चाहिँ त्यो तपाईँहरूको केस हेर्ने बित्तिकै हामी चाहिँ उहाँ चाहिँ निषेधाज्ञामा गइहाल्नुपर्छ, हामी त हेर्दैनौँ, यस्तै शब्द गर्नुभयो कि उहाँले। मैले ठिक छ, तपाईँ चाहिँ जनताको प्रहरी रहन्छ, व्यक्तिको प्रहरी रहन्छ, ठिक छ नि त भने म मन्त्रालयमा यस्तो सुषमा के अरे तारा बास्तोला र के तेज बास्तोलाको विषयमा यहाँ समाजमा अलिकति कुरा बुझेँ मैले माइतीमा आउँदाखेरिमा होइन, बुझ्दाखेरिमा दाइलाई मुद्दा पनि परिसकेको विषय थाहा भयो मलाई र मन्त्रालयबाट दबाब आउँछ अरे भन्ने कुरा पनि थाहा भयो होइन। के रहेछ त नि मन्त्रालयमा? हाम्रो मन्त्रालय हो नि त त्यो त, व्यक्तिको मन्त्रालय त होइन होइन। हाम्रो मन्त्रालयमा हामी जान सक्छौँ नि त, ल जाउँ भनेर गएँ म। जाँदाखेरिमा स्वकीय सचिव र प्रमुख सचिव उपप्रमुख सचिवसँग गएर कुरा गरियो। गर्दाखेरि दाइ म भाइ भएर गयौँ होइन। जाँदाखेरिमा मैले के भन्यो भने यस्तो यस्तो कारणले किन यहाँको दबाब जान्छ, प्रहरीमा पनि तपाईँहरूकै फोन, अनि कोही मुद्दा दर्ता गर्नु पऱ्यो भने पनि तपाईँहरूकै फोन, अनि ऊ प्रहरीमा गयो भने निषेधाज्ञा जारी गरेर बस्ने, यो के उसको लागि मात्रै बनेको मन्त्रालय हो? व्यक्तिको मन्त्रालय मात्रै हो भनेदेखि व्यक्तिको मन्त्रालय उसको मात्रै हो भन्नुहोस् होइन, होइन भने जनताको मन्त्रालय हो भनेदेखि त पीडितले न्याय पाउनु पऱ्यो नि त त्यहाँनिर होइन। पीडितले न्याय पाएकै छैन, पीडकले चाहिँ खेल खेलेको खेलै छ, कहीँ पनि न्याय पाउने अनुभूति नै छैन भनेपछि न्यायालय मरेको हो त। यो मन्त्री कसको लागि बनेको त, मन्त्रालय कसको लागि बनेको त, सुरक्षाकर्मी कसको लागि बनेको त भनेपछि उहाँले के छ प्रमाण भन्नुभयो। तपाईँलाई प्रमाण चाहिन्छ भने म एक एक रेकर्ड पनि निकालिदिन सक्छु। किन भन्दा त्यहाँको प्रहरीले चाहिँ हामी आतङ्कित भयौँ, यो चिज हामीले चाहिँ त्यो एउटा किरा रहेछ, किराले हामीलाई विधि ध्वंस पार्यो, हामीले कसैको मुद्दा पनि हेर्न नपाउने भयो, कुरा गऱ्यो भने हामीलाई लगेर तानिहाल्छ, मन्त्रालयको सोच भन्छ। भन्दाखेरिमा तपाईँहरूले यहाँबाट किन फोन गर्नुभयो त नि प्रहरी कार्यालयमा, सिडिओ कार्यालयमा किन फोन गर्नुभयो? तपाईँले व्यक्ति उचाल्नु कारण तपाईँ नै हो, यसमा चाहिँ पीडितलाई पीडकलाई चाहिँ संरक्षण तपाईँ नै हो भन्दाखेरि उहाँहरूले के गर्नुभयो भने गल्ती रियलाइज गर्नुभयो, हामीबाट केही पनि छैन म्याम, त्यस्तो केही छैन। उहाँहरूले आफैले म मन्त्री हुँ अथवा म स्वकीय सचिव हुँ अथवा म चाहिँ त्यो मन्त्रालयमा काम गर्ने हुँ भनेर यसरी फोन गरिदिँदाखेरिमा हामीलाई आतङ्कित, यो हामीलाई अगाडि देखाएर आतङ्कित मचाइराखेको रहेछ होइन।
जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी वृत्त, पनिराम
आइन्दा यस्तो विषय हामीबाट हुन्न भनेपछि त्यहाँ चाहिँ केसम्मको आयो भनेदेखि उहाँ तेज बास्तोलाले म डिएसपी हुँ भनेर पनि कुनै ठाउँमा थर्काइसक्नु भएको रहेछ होइन। त्यो पनि त्यहाँ निस्क्यो, किनभने त्यहाँ मेरै भतिज अङ्गरक्षक रहेछ मन्त्रीज्यूको होइन। त्यहाँ गएर अनि उहाँले त यसरी म डिएसपी हुँ पनि भनेर थर्काइसकेको घटना आएको थियो दिदी। अनि उहाँकै जागिर मैले नै थमाइदिएँ, अहिले फेरि मेरै दिदीलाई र मेरै मामामाथि यत्रो, म यो विषयमा म मन्त्रीज्यूसँग नै कुरा राख्छु भनेर चाहिँ त्यो बाबुले भन्यो होइन। र उहाँले पटक पटक मन्त्रालयको नाम लिएर आतङ्कित मचाउनुको कारण यो किन भन्दा हजुर भनेको यहाँको स्थानीय तहको सरकार हो होइन। यो स्थानीयको तहको सरकारले के गरिदिनु पर्यो भने मेरो अनुरोध होइन, जहाँ पनि हाम्रो नीति र नियम कानुन यही नै हो। उहाँले मागेका सिफारिसहरूमा कुनै पनि सिफारिस हुन्छ नि, जस्तै अहिले खानेपानीको विषय आयो, बाटाको विषय आउँछ, जुनसुकै विषय आउला, बच्चाको विषय आउला, जुनसुकै आउँदा पनि त्यो समाजमा तँलाई चाहिँ समाजमा यस्तो आतङ्कित फैलाएको हुँदाखेरि समाजमा पहिला मिलापत्रको कागजले मात्रै हामी सिफारिस दिन्छौँ, समाजले रोकिदिएको छ तेरो चाहिँ यो विभिन्न प्रक्रियाहरू भनेर हजुरले यस्तो चिजलाई अग्रपन्थीमा राखिदिन्थ्यो भनेदेखि ऊ पक्कै पनि समाजमा झुक्न चाहिँ तयारी हुनुपर्छ कि, किन मतलब समाज बिना र पानी बिनाको माछा त कहिल्यै पनि टिकेको हुँदैन होइन। त्यस कारणले गर्दाखेरिमा आतङ्कित फैलाउनेलाई कारवाही पनि हुनुपर्छ। स्थानीय तहबाट कारवाही भएन भने प्रोसेस हजुरले चाल दिनु पर्यो। स्थायी माथि गइसकेपछि कानुन त हाम्रो ठाउँमा छँदैछ, लडौँला, जित्ने हार्ने कानुनले जे दिन्छ त्यो सजाय भोगौँला होइन।
यो यति भई पहिल्यै भइदिएको भए यो कामलाई यहाँसम्म पुग्दै पुग्दैन।
अब दाइले एकछिनको लागि देखाउन भनेर दिएको चेक एउटा कहीँ अब उहाँको होला लोन विभिन्न ठाउँमा, एकछिनको लागि दिनुहोस् रामशरणजी, म त्यो साउलाई देखाउँछु, अब हजुर फिर्ता गरिदिन्छु भनेर दिएको चेक अहिले लगेर त्यो दिनबाट उहाँ फरार भएर मुद्दा 5 लाख रुपियाँ उहाँले सापाटी दिनुभएछ उहाँलाई घर चलाउनलाई होइन। हामीले खाएछौँ, अब त्यो प्रमाण त हुन्छ नि त, कहाँको ब्याङ्क खातामा हालिदिनु भएको छ, को व्यक्तिलाई प्रमाणित गरेर दिनुभएको छ। अहिले हाम्रो स्थानीय तहको कानुन के छ भने 50,000 पनि वडाले सिफारिस गरेर मात्रै प्रमाणित गर्ने भन्ने छ भनेपछि उहाँले त्यत्रो त्यत्रो पैसा कुसु कुसु गोजीबाट निकालेर दिन पर्ने उहाँको हैसियत के थियो, दिन पर्ने कारण के थियो, उहाँले तिरे तिर्छ नतिरे नतिरी राख्छ भनेर पो दिनुभएको कि होइन। उहाँ लुक्नुको कारण त उहाँ दोषी नै भन्ने अहिले हजुरहरूको ठम्मैमा फरिराखेको छ नि होइन। यदि उहाँ दोषी थिएन र वास्तविक पीडित हुनुहुन्थ्यो भने मेरो दाइले घर बनाएर पैसा पनि दिनुभएको थिएन भने यत्रो हजुर त स्थानीय तहको सरकारमा आएर मलाई यति यति पैसा दिएन, त्यही भएर ठिक छ म त्यो मुद्दा फिर्ता लिन्छु, मेरो पैसा लिएन त भन्न त सक्नुहुन्थ्यो नि त होइन। एउटा निर्णय त्यो निष्कर्षमा आउँथ्यो नि त। तर उहाँ आफै फरार हुनाले यसलाई हजुरले यहाँबाट कुन प्रक्रिया लिन्छ, दोषी नै साबित गराएर माथि स्टेप चढाइदिनु पर्यो। यो मेरो विनम्र अनुरोध छ। मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। हस्।
हाम्रो यस्ता नचाहिँदा कुरीति सम्बन्धमा लडेर डटेर र यस्ताहरूलाई नङ्ग्याउन आवश्यक छ र फेरि पनि नङ्ग्याउनु यसै गरी साथ सहयोग दिनुहुन्छ भन्ने अनुरोध गर्दै आजको यस कार्यक्रम यहीँ विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद।
सुरुदेखि नै मैले भनिरहेको छु, तपाईँहरूले सुभाषजीले देखाएको हिसाबमा पनि तपाईँले आफ्नो हिसाब खर्च गरेको हिसाब पनि तपाईँले राख्नु भएको छ, फेरि सापट फिर्ता दिएको पनि हिसाब राख्नु भएको छ। डोरो खर्च देखाइदिनु भयो भने कृष्णजीले पनि त्यही गर्नुभयो, सापट फिर्ता दिएको पनि खर्च र सामान किनेको पनि खर्च देखाएर डोरो खर्च देखेर यसमा तपाईँहरूको यो विवाद आएको। हामीले एक एक हिसाब गरिसकेपछि तपाईँहरूका केही न केही पैसा बचत छ, यति छ, कोसँग छ मलाई थाहा छैन भनेर मैले त्यतिखेर वडामा बसेर तपाईँलाई भनेको थिएँ। अब त्यही कारणले अब तपाईँहरूले चाहिँ गलत भयो, त्यहाँदेखि नै तपाईँहरूको हिसाब पारदर्शी नभएको कारणले जब तपाईँहरूले चेक खाली चेक दिनुभयो तपाईँहरूको त्यहाँ समस्या त्यहाँदेखि सुरुवात भयो। जब तपाईँ कसलाई खाली चेक दिनुभयो मलाई थाहा छैन, तर त्यो चेक दिने पनि त्यसको दोषी भन्ने कुरा मेरो थम्याइ, जुन तपाईँको चेक तपाईँलाई फिर्ता दिनुपर्ने अरूलाई दिनुहुने थिएन, त्यो काम गलत काम गरेको अवस्था छ। अब त्यसको कारणले तपाईँलाई अब मुद्दा भन्ने कुरा छ, मुद्दाको म्याद अहिलेसम्म त आएको छैन,
आएर नि म तारिक
मुद्दा आइसकेको छ, वडामा त फेरि ल्याएको छैन त,
आइसक्यो। के हो त्यो?
वडामा तामेल गर्न आएको छैन, तपाईँहरूलाई कसरी म्याद तपाईँहरूले
अघि अस्ति वकिल बस पनि गर्न लागेको भइसक्यो, त्यसकी पनि भइसक्यो।
वकिल बस पेसी पनि भइसक्यो, पेसी पनि भएर नि अब
तर वडामा त त्यो कुरा त आएन, कसरी तपाईँहरूले म्याद बुझ्नुभयो?
विषय गरेर जानु, म लेखिहाल्छु। आउनु
उनीहरूले चाहिँ अब
त्यताको होइन है, उताको नि।
ठेगाना उता राखिदियो।
प्रहरीबाट चाहिँ उनीहरूले चाहिँ उजुरी नगरिकन उनीहरूले चाहिँ चेक बाउन्स गरे।
पुरानोको राखे सबै।
चेक बाउन्स गरिसकेपछि ब्ल्याक लिस्टमा हालेर उनीहरू सिधै चाहिँ जिल्ला अदालतमा गएर चाहिँ मुद्दा जाहेर गरेको हो। मैले यो विषयमा मलाई मोबाइलमा मेसेज आयो। मेसेज आउने बित्तिकै म सिडिओ कार्यालय गएँ। मलाई यस्तो यस्तो नम्बर चाहिँ मुद्दा नम्बर आएछ, के तपाईँहरूबाट चाहिँ यो कुरा भएको हो, तपाईँहरूले चाहिँ यसरी चाहिँ हामीले छलफल नगराइकन यसरी किन गर्नुभयो भनेर चाहिँ उहाँ गएर बुझ्दाखेरि यो हामीले गरेको छैन, यो भनेको सिधै हाल्न मिल्छ, उनीहरूले चाहिँ चेक अनुदानमा गएर चाहिँ जिल्लामा गएर चाहिँ मुद्दा हालेको, यो यहाँबाट गएको होइन भनेर चाहिँ सिडिओ कार्यालयको प्रहरीले भन्नुभयो।
आउनु है, आउनु।